तपाईहरुलाई आज म एउटा विषयमा लग्छु। त्यो विषय भनेको चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पद हो। ल पढ्नु त।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
परमेश्वरले छोरी मान्छेलाई चाहिँ अलिक कम्ती आत्मा दिएर छोरा मान्छेलाई चाहिँ अलिक बेसी दिएर सृष्टि गर्नुभयो नि, हो कि होइन?
होइन,
दाजुभाइहरू हो नि? यसरी बुझ्नुपर्छ। त्यसै कारण हामीले छोरी मान्छेहरूलाई पनि आदर गर्नुपर्ने कुराहरू शरीरमा हामी फल्दै फुल्दै वृद्धि हुनुको लागि उत्पत्ति 1 अध्यायको 28 पदमा बढ्नुको लागि छोरा मान्छेबाट बढ्थेन अनि छोरी मान्छेलाई सृष्टि गर्नुभएको हो। तर आत्मामा चाहिँ हामी बराबरी छौँ। परमेश्वरको के हो? छोरा मान्छे छोरी मान्छे प्रतिरूप हो। प्रतिरूप। परमेश्वरले स्वर्ग पृथ्वी अब थोक सृष्टि गर्नुभयो अनि पृथ्वीमा जीव जनावर सृष्टि गर्नु भन्दाखेरि बोट बिरुवा भनेर त्यो उत्पत्ति 1 अध्यायको तलतिर 5 पददेखि उँधो पढ्नुभयो भने थाहा पाउनुहुन्छ। जीव जनावरहरूबाट सृष्टि गर्नुभन्दा बोट बिरुवा वनस्पतिहरू यावत थोक सृष्टि गर्नुभयो। अनि त्यसको बादमा परमेश्वरले जीव जनावरहरू पशु पन्छीहरू सबै कुरो सृष्टि गर्नुभयो। त्यहाँदेखि अन्तमा आएर मानिसलाई सृष्टि गर्नुभयो, बनाउनु भयो। मानिसलाई चाहिँ को जस्तो सृष्टि गर्नुभयो?
आफ्नै प्रतिरूप।
परमेश्वर जस्तै। छोरा मान्छेलाई चाहिँ परमेश्वर जस्तो, छोरी मान्छेलाई चाहिँ जनावर जस्तो सृष्टि गरेको भएदेखि हामी एक दोस्रोको सहयोगी हुने थियौँ होला?
हुँदैन थियो।
बुझ्नुभयो त? हुँदैन। अनि छोरा मान्छे पनि छोरी मान्छे पनि परमेश्वर जस्तै छ। उसभित्र भएको आत्मा परमेश्वर जस्तै भनेको चाहिँ आत्मा हो। त्यो चाहिँ त्यहाँनिर यहाँ लेखिएको छैन, आयुबको पुस्तकमा लेखिएको छ। आयुबको पुस्तक खोल्नुहोस् त, त्यहाँ आयुब 32 अध्याय 8 पद पढ्नु त।
तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समस्त शक्ति दिन्छ।
परमेश्वरको प्रतिरूप भनेको चाहिँ के रहेछ? परमेश्वरको प्रतिरूप भनेको के रहेछ?
परमेश्वरको सास।
हजुर, आत्मा हो परमेश्वर। यूहन्ना 4 अध्यायको 24 पद पढ्नुहोस् त। यसरी सबै वचनमा लक लगाउनुपर्छ अनि तपाईँलाई थाहा हुनुपर्छ।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
बुझ्नुभयो? अब आयुब 32 को 8 पदमा भनेको तपाईँले बुझ्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई देख्न सकिँदैन, छुन सकिँदैन, आत्मालाई अनुभव गर्न सकिन्छ। जसरी यो हावा अहिले यहाँ पङ्खा लागिरहेछ, यहाँ हावा खेलिराखेको छ, हावालाई छुनु पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ, चाख्न पनि सक्दैनौँ, तर अनुभव, शरीरले अनुभव गर्छ। त्यसरी आत्मा पनि, परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरको प्रतिरूप भनेको चाहिँ त्यो आत्मा हामी मानिसलाई, छोरा मान्छे छोरी मान्छेलाई बराबरी दिनुभएको छ। अनि तर हाम्रो आफ्नो काम कर्तव्यहरू छोरा मान्छे छोरी मान्छेको अलग अलग छ, तर स्वर्गको दृष्टिमा हामी बराबरी छौँ। अनि परमेश्वरको प्रतिरूप भनेको चाहिँ आत्मा हो। हामी मानिसहरू आत्मिकी प्राणी हो। जब आत्माले छोड्छ नि, अनि यो शरीरलाई चाहिँ मुर्दा भन्छ, मुर्दा हो। यहाँ सँगै 2-4 दिन राख्यो भनेदेखि गनाउनु थाल्छ, मक्किनु थाल्छ। बुझ्नुभयो त? आत्मा हुन्जेल मात्रै मान्छे हो। अनि यहाँ प्रभुले के भन्नुभयो? अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा, मैले 26 पद 1 अध्याय उत्पत्ति 1 अध्यायको 26 पढ्दैछु है त। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ।
किन बनाउनु भएछ? आज तपाईँलाई सोधेर सोधेर वाक्य बनाउँछु, किन बनाउनु भयो होला? तपाईँहरूको विचारमा मानिसलाई परमेश्वर जस्तै किन बनाउनु भएको थियो होला? किन बनाउनु भएको होला? परमेश्वरले नर र नारी नै गरी किन बनाउनु भएको होला? आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा किन बनाउनु भएको होला? फेरि 26 पद अझै पढ।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू,
तिनीहरूले अब यहाँदेखि चाहिँ वचन बुझ्नुपर्छ। परमेश्वरले मानिसलाई आफै जस्तो आत्मा दिएर हरेक मानिस, चाहे राजा होस्, चाहे जनता होस्, चाहे पढे लेखेको होस्, चाहे विद्वान होस्, चाहे शिक्षित होस्, चाहे अशिक्षित होस्, हरेक मानिस परमेश्वरको प्रतिरूप, परमेश्वर जस्तै छ। तर परमेश्वर जस्तै मानिसलाई बनाउनुको कारण अरू पशु प्राणी होइन, बोट बिरुवा कुनै पनि परमेश्वर जस्तो छैन। त्यसै कारण हामी पशु प्राणी चाहिँ हामीलाई उपभोग गर्न दिनुभएको भनेर उत्पत्ति 9 अध्यायमा त्यहाँ हेर्नुहुन्छ भने त्यहाँदेखि व्याख्या गरिएको छ। बुझ्नुभयो त? अरू घाँसपातहरू पशु प्राणीको लागि दिइएको, बोट बिरुवाहरू, घाँसपातहरू। पहिले चाहिँ पशु प्राणी बनाएर प्रभुले घाँसपात बनाएको भएदेखि पशु प्राणी मर्थ्यो नि, होइन? तर घाँसपात पशु प्राणी चाहिँ मान्छेको लागि बनाइएको भनेर त्यहाँनिर लेखिएको छ। अनि बाइबल पढ्ने मात्रै सरर पढ्यो, त्यहाँ एक पदभित्रको त्यो खोज्नु न तल तल त्यसको भाषतिर जानु भएन भने नि बाइबलको एक अँगालो किताब बोक्नुहुन्छ, जहिले तहिले तपाईँ भोकै हुनुहुन्छ। एक भाँडा भात त बोकिराखेको छ, त्यो उगारेर खानु जानेको छैन, भोकै त्यस्तै हुन्छ। अनि के छ लो पढ, मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो, कारण के रहेछ?
समुद्रका माछाहरू,
समुद्रको माछाहरू,
आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने
आकाशको पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्नुको लागि।
सबै जन्तुहरूमाथि अधिकार गरून्।
बुझ्नुभयो? त्यही एक पदभित्र यसको उत्तर छ कि छैन रहेछ? यसरी बाइबल अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् भनेर म तपाईँलाई बिन्ती गरेको कुरो त्यही। बाइबल पढ्छौँ, त्यसको अर्थ कतिवटा अर्थ त्यहीँभित्र हुन्छ, एउटै पदभित्र हुन्छ। कतिवटा अर्थ जस्तै आत्मा परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, अब यसको अर्थ त्यहीँ छैन। आयु 32:8 पदमा छ, अनि यूहन्ना 4 अध्यायको 24 पदमा छ। अनि यसरी तपाईँहरूले वचनलाई लक गर्नुभयो भने नि शैतानले तपाईँलाई हल्लाउँदैन। हुरी हुन्डरी आउँछ नि घर, के अरे संसारमा ठुल्ठुलो हुरी हुन्डरी आउँछ। हुरी हुन्डरी आउँदाखेरि एउटा रुखहरू, घरहरू, त्यो हुरी हुन्डरी आउँदाखेरि त्यसको जरो कति तल गएको छ भनेर त्यो हुरी हुन्डरी आउँदाखेरि मात्रै थाहा हुन्छ, बुझ्नुभयो? विज्ञहरूले भन्छ। अनि तपाईँको जीवनमा पनि, मेरो जीवनमा पनि धेरै धेरै हुरी हुन्डरी आउँदैछ, आउँछ। त तपाईँको विश्वासको जग चाहिँ कति तल छ, कतिको तल गएको छ, त्यसले निर्धारित गर्छ। तपाईँको विश्वास जरो चाहिँ तलसम्म छ, तपाईँको के अरे विश्वासको जग चाहिँ दह्रो छ, चट्टानमाथि बसालिएको, तल गहिरो गाडेर बनाएको छ भने हुरी हुन्डरीले केही पनि छुँदैन। तर तपाईँको विश्वासको जग तल छैन भने, यसरी नै वचनलाई लक मारेको छैन भने सानो सानो कमजोरीले तपाईँको जरो उखेलिदिन्छ, तपाईँको सत्यनाश हुन्छ। मेरो पनि केही हानि हुँदैन। अनि यहाँ तपाईँ एकजनाको भयो भने यहाँ अरू मण्डलीको विश्वासीहरूको पनि केही हानि हुँदैन, बिचरा भन्छन् मात्रै छोडिदिन्छन्, तपाईँको सत्यनाश भएर जान्छ। प्रभुलाई पनि केही हानि हुँदैन, प्रभुले आफ्नो काम गरिसक्नु भएको छ। तपाईँहरू मेरो काम चाहिँ के छ? अब वचनमा भित्री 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 गार्डन बन्छ त्यहाँ मत्तीको सुसमाचार खन्ने काम चाहिँ तपाईँहरू मेरो। अनि त्यसको सूत्र पाएर तपाईँ विश्वासमा तल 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 गहिरो जरो गाड्ने काम चाहिँ तपाईँ र मेरो। प्रभुले नै सबै कुरो जरो गाडिदिनुहुन्न, जरो गाड्ने चाहिँ वचन दिनुभएछ। त्यो वचन चाहिँ अब यसरी नै सिक्नुपर्छ, सिकाउनुपर्छ, सङ्गति गर्नुपर्छ, वचनको अर्थ खोलिन्छ भनेर वचनमा लेखेको छ। तिमीहरू एकसाथ भेला हुँदाखेरि वचनको अर्थहरू खोलिन्छ, एक दोस्रोलाई सहायता, प्रेरणा, उत्साह पाउँछ भनेर भन्छ। अनि यसरी अब परमेश्वरले मानिसलाई नर र नारी नै उत्पत्ति 1 अध्यायको 27 पदमा परमेश्वरले 26 पदमा चाहिँ परमेश्वरले आफ्नै प्रतिरूपमा आफै जस्तो सृष्टि गर्नुभयो। 27 पदमा चाहिँ नर र नारी नै गरी, नर र नारी नै, छोरा मान्छे र छोरी मान्छे नै परमेश्वर जस्तै छ। अनि त्यो परमेश्वर जस्तै भनेको चाहिँ आत्मा रहेछ। यो चाहिँ आयु 33को 8 पदमा लेखेको छ, 33को 4 पदमा पनि त्यहाँ लेखेको छ। 33को 4 पदमा पनि
किनभने परमेश्वरको आत्माले मलाई सृजन्नुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ।
बुझ्नुभयो? परमेश्वरको आत्माले हामीमा मानिसमा आत्मा भएको प्रमाण हो। मैले बाइबल सेमिनारमा त्यो उमा राखेको छु, राख्नु त, तर आज पनि कतिजना बाइबल सेमिनार नबसेकाहरूले बुझ्नुहोस्, आत्माले चाहिँ सृष्टि गर्दो रहेछ। अनि मानिसले घडी, रेडियो, विभिन्न घर बनाउने, सृजना गर्ने, आकाशमा उड्ने हावाजहाज बनाउने चाहिँ के छ? मानिसमा आत्मा भएको प्रमाण हो। आत्माले चाहिँ सृष्टि गर्दो रहेछ, बनाउँदो रहेछ। तर पशु प्राणीहरूले केही पनि बनाउँदैन, तिनीहरूमा आत्मा छैन भन्ने प्रमाण हो। बुझ्नुभयो त? आत्मा भएको प्राणीले चाहिँ बनाउँदो रहेछ, सृजना गर्दो रहेछ। अनि यसरी मानिस चाहिँ परमेश्वरको रूप हो, परमेश्वरको रूप। अनि परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुको कारण चाहिँ के रहेछ बुझ्नुभयो? के को लागि रहेछ?
राज्य र अधिकार गर्नको लागि।
बुझ्नुभयो? परमेश्वरले पृथ्वीमा अधिकार गर्नुलाई आदम परमेश्वरको छोरा भनेर लुका 3 अध्यायको 38 पदमा लेखिएको छ। अनि यो छोरालाई अंश दिने चाहिँ सृष्टिको आरम्भ परमेश्वरदेखि नै आएको रहेछ। अनि यो पृथ्वी आदमलाई अंश दिएको, तपाईँ र मलाई पनि अंश दिएको छ। मत्ती 13 अध्यायको 38 पद पढ्नुहोस् त, अंश दिएको छ कि छैन? यो संसार के रहेछ? धेरैजनाले आफूलाई दिएको अंश नै बुझेको छैन विश्वासीहरूले।
खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो।
यो संसार जति पनि प्रभुलाई विश्वास नगरेको मान्छेहरू छन्, हाम्रो मान्छेहरू, हाम्रो नरमाताहरू, हाम्रो मानिसहरू, हाम्रो खेत हो। कुरा बुझ्यो? कतिको आफ्नो खेतमा परिश्रम गर्दैछ? परिश्रम गर्नुपर्छ। तपाईँले असल जीवन सुकर्ममा जिउनु, सुकर्म गर्नु, तपाईँले आफ्नो खेतमा परिश्रम गरेर त्यहाँ मलजल गर्नुहुँदैछ, के अरे जोत्नु हुँदैछ, झारहरू टिप्नु हुँदैछ। त्यसै कारण सुकर्ममा सुशोभित हो भनेर वचनले भन्छ। अनि त्यो खेतलाई परिश्रम गर्नुपर्छ। तपाईँको घर वरिपरि नै छ तपाईँको खेत। तपाईँले सुकर्म गर्नुभयो भने उनीहरूको मुखले त भन्दैन, भित्र उनीहरूको परिसकेको हुन्छ। बुझ्नुभयो त? त्यो एउटा लिम्बुनी बहिनीले भन्छ, क्रिस्चियनहरूको सबैको चाहिँ राम्रो, उनीहरूको धर्म गर्ने ठाउँमा गयो भने वास्ता पनि गर्दैन, खेत छ। तर क्रिस्चियनहरूको म विश्वासी छैन, तर म क्रिस्चियनहरूको यो साह्रै राम्रो लाग्छ मलाई, आउनुहोस् न, यसो उनीहरूको चर्चको छेउमा गयो भने आउनुहोस् न भनेर उनीहरूले लगेर मजाले ठाउँ राख्छ, स्वागत गर्छ, ताली लगाउँछ, है। यो बुझ्नु। यसै कारण यो धर्म होइन, यो खेत हामीले खेतलाई बडा हेफाजत गर्नुपर्छ। आफ्नो खेतमा काम गर्दाखेरि कोही कोही अल्छीले चाहिँ गर्दैन है। आफ्नो खेत त छ, बाउले दिएको अंश, तर परिश्रम गर्दै गर्दैन त। अब के गर्नु? बाउले नै आएर त खेतमा पनि परिश्रम गरिदिन्छ। बाउले चाहिँ अंश दिने मात्रै, अंश दिएकोमा आफूले गर्नुपर्छ, सुकर्म गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। प्रभु येशूले भन्नुहुन्छ मत्ती 5 अध्यायको 16 पदमा होला, त्यहाँ सुकर्म गर्नुभयो भने चाहिँ त्यो तपाईँको खेतमा परिश्रम, बाज्नु, झगडा गर्नु, नराम्रो चित्रो फरम छरछिमेकीसँग गर्नु हुँदैन, रिस देखाउनु हुँदैन, घमण्ड देखाउनु हुँदैन, उनीहरूलाई सहयोग गर्नुपर्छ। किनभने प्रभुले पनि हामी पापी छँदै हामीलाई प्रेम गर्नुभयो, हामी पनि प्रेम गर्नुपर्छ।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
बुझ्नुभयो? तपाईँको सुकर्म चाहिँ अब प्रभुलाई नपाउँदाखेरि त हामी जे पनि गर्थ्यौँ, हामीलाई थाहै थिएन यसरी नै जिउनुपर्छ। अझै मेरो बाजे बोजूले त के सिकाउनुहुन्थ्यो, बिख नभएको सर्पारा इख नभएको छोरा मुलालाई खोलामा लगेर बगाइदिए पनि हुन्छ भयो। अनि एकदम इखालो हुनुपर्छ भनेर क्या, अरूलाई देखेर राम्रै जिउँदै खाउँ कि जस्तो गरेर, अनि एकदम परिश्रम, अरूलाई भन्दा माथि माथि आफू जाने, एकदमै अरूलाई चाहिँ उँभो उठ्नै नदिने, त्यस्तो खालको हुनुपर्छ भनेर। यो संसारको भनाइ। तर प्रभुको भनाइ चाहिँ के छ? शत्रुलाई पनि क्षमा गरेर, उनीहरूलाई पनि माया गरेर उनीहरूको भलाइ गर्नुपर्छ। बुझ्नुभयो? संसारदेखि विपरीत प्रभुको शिक्षा छ, प्रभुको वचन छ।
अनि यसै कारण परमेश्वरको प्रतिरूप उहाँ जस्तै, परमेश्वर जस्तै मानिसलाई सृष्टि गर्नुपर्ने कारण चाहिँ के गर्नुपर्ने रहेछ?
अधिकार
संसारमा भएको, पृथ्वी भएको सबै चिजलाई अधिकार गर्नको लागि।
अधिकार गर्न।
आज विशेष गरिकन अधिकार गर्नु, अधिकार चाहिँ मेन चाहिँ के केलाई गर्नुपर्ने रहेछ अधिकार? फेरि एकचोटि पढ त, मन के केलाई अधिकार गर्नुपर्छ? उत्पत्ति 1 अध्यायको 26 के केलाई अधिकार गर्नुपर्ने रहेछ? यो एउटै मात्रै कुरा छैन।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू,
समुद्रको माछाहरू,
आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने
आकाशको पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्नु।
सबै जन्तुहरूमाथि अधिकार गरून्।
कतिवटा विषय? चारवटा कुरा भन्यो होइन? कतिवटा विषय, कतिवटा विषय, कतिवटालाई अधिकार गर्नुपर्ने रहेछ? चारवटा कुरालाई अधिकार गर्नुपर्छ। के के रहेछ फेरि पढ त, त्यो अधिकार गर्नुपर्ने मात्रै।
माछा, समुद्रका माछाहरू,
समुद्रको माछाहरू,
आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने
आकाशको पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने
सबै जन्तुहरूमाथि अधिकार।
जन्तुहरूमाथि, चारवटा कुरामा अधिकार गर्नुलाई मानिसलाई परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भयो। परमेश्वरले तपाईँ र म, हामी मानिस जातिलाई त्यत्तिकै सृष्टि गर्नुभएको होइन रहेछ। यो चारवटा चिजहरूलाई परमेश्वरले अधिकार गरोस् भनेर सृष्टि गर्नुभएको छ। अझै 28 पद पनि पढ त, 28 पद।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
प्रभुले दुई चोटि किन भन्नुभएको? कुनै कुरो इम्पोर्टेन्ट छ भने त्यसलाई दोहोऱ्याइ तेह्रै भनिन्छ। बाइबलमा पनि तपाईँले पढ्दाखेरि त्यो इम्पोर्टेन्ट कुरा किन प्रभुले यसरी भन्नुहुँदैछ भनेर तपाईँले बुझ्नुको लागि चाहिँ त्यो प्रभुले स्वर्गलाई इम्पोर्टेन्ट कुरा त्यहाँ गर्नुभएको छ भने त्यसलाई दोहोऱ्याएको हुन्छ, तेह्राएको हुन्छ, चौथो खेप पनि भनेको हुन्छ। मानिसले यो पृथ्वी र यहाँ भएको यावत थोकलाई हामीले अधिकार गर्नुको लागि परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा आफै जस्तो सृष्टि गर्नु बनाउनु भएको रहेछ। अनि यो सबै पृथ्वीमा भएको चिजहरू सबै परमेश्वरले हाम्रो अधिकारभित्र दिएको छ। अनि आदमलाई दिएको थियो, तर यो अधिकार आदमले गुमायो। आज म एउटा चिजमा चाहिँ तपाईँहरूलाई लान्छु। यहाँ 25 के अरे 26 पदमा पनि पन्छी भनेको छ, पन्छी भनेको छ। बुझ्नुभयो? आज यो कुरामा तपाईँहरूलाई म निकै मजाले गहिराउन चाहन्छु। यहाँनिर अरू तिनवटा कुरा छोडिदिएर एउटा पन्छीको बारेमा हेर्नु। 26 पदमा छ पन्छी, छ, 28 पदमा
छ, छ, छ।
ल सबभन्दा हामीले अधिकार गर्नुपर्ने पन्छीको बारेमा। अब यो पन्छीको बारेमा हामीले आज हेरौँ। पन्छी लुका 8 अध्यायको 5 पद पढ्नुहोस्। लुका 8 अध्यायको 5 पदमा त्यहाँ पनि लेखिएको छ पन्छी।
एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दाहुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले।
कुरो बुझ्नुभयो? यो कुरा राम्रो बुझ्नुहोस् है, आज इम्पोर्टेन्ट छ। यो पन्छी भनेको चाहिँ के रहेछ? अब यो पन्छी लुका 8 को 11 र 12।
अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छ।
ल पन्छी भनेको के रहेछ? अघि 8 पद, के अरे 8 को, के अरे तपाईँले 5 पदमा चाहिँ हेर्नुभयो भने पन्छीले आएर लगिदियो भन्यो। अनि त्यो 12 पदमा यसको अर्थ छ। पन्छी चाहिँ के रहेछ?
दियाबलस।
कुरो बुझ्यो? दियाबलस भनेको फेरि प्रकाश 12 अध्यायको 9 पदमा पढ्नुपर्छ होइन? दियाबलस भनेको के रहेछ?
त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
दियाबलस भनेको के रहेछ?
शैतान।
शैतान रहेछ, बुझ्नुभयो? अनि हामीले मानिसहरूलाई सुसमाचार गर्छौँ, उनीहरूको उद्धार नहोस्, उनीहरू नबाँचोस्, उनीहरू नर्क जाओस् भनेर शैतानले उनीहरूको हृदयबाट टिपेर लगिहाल्दो रहेछ। अनि हाम्रो मान्छेहरूले विश्वास गर्नु नसकेको कारण त्यो रहेछ। त्यसकारण तर हामीलाई चाहिँ त्यो दियाबलस शैतानलाई अधिकार गर्नुलाई, त्यो दियाबलस शैतानलाई अधिकार गर्नको लागि परमेश्वरले हामी मानिसलाई चाहिँ उहाँकै प्रतिरूपमा बनाउनु भएको रहेछ, बुझ्नुभयो? अब यसलाई सृष्टिको आरम्भतिर जानुपर्छ। उत्पत्ति 1 अध्यायको 1 पदमा आदिमा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरु भनेको चाहिँ के अरे हिब्रू भाषामा चाहिँ तोराह भन्दो रहेछ। तोराह भनेको चाहिँ सुरु, बुझ्नुभयो? उनीहरूको किताब नै यो के अरे यहुदी धर्मको किताबलाई नै तोराह भन्छ। तोराह भनेको चाहिँ सुरुवात। अनि हाम्रो नेपालीमा चाहिँ सुरुमा, आदिमा, सुरुमा, कोही कोही बाइबलमा चाहिँ सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यहाँ भनिएको छ, लेखिएको छ। हाम्रो यो यिनीहरूमा चाहिँ यो आदिमा, आदिमा भनेको छ। आदि भनेको पनि सुरु, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि आकाश र पृथ्वी सृष्टि गरेपछि चाहिँ त्यहाँ केही पनि थिएन, बुझ्नुभयो? 2 पदमा हेर्नु पर्ने शून्यतामा पृथ्वी के थियो? आकार थियो हो स्वर्गबाट। अब यसलाई तपाईँहरूले अलिकति गहिरेर हेर्नुभयो भनेदेखि के अरे इजकेल 28 अध्यायमा आउनुपर्छ, अनि के अरे यशैया 11 अध्यायतिर आउनुपर्छ। अनि त्यसले चाहिँ शैतान स्वर्गदूत, परमेश्वरले स्वर्गदूत पनि सृष्टि गर्नुभएको, अनि स्वर्गमा परमेश्वरभन्दा माथि सिंहासन बनाउनु खोजेर परमेश्वरलाई तुच्छ ठानेको कारण स्वर्गबाट चाहिँ परमेश्वरले स्वर्गदूतलाई त्यो लुसिफरलाई चाहिँ फ्याँकिदिएको। यो प्रकाश 12 अध्यायको त्यहाँ 8-7 पददेखि नै पढ्नुभयो भने स्वर्गमा ठुलो लडाइँ भयो। अनि त्यो लुसिफरलाई चाहिँ त्यो पुरानो प्राचीन सर्पलाई चाहिँ स्वर्गबाट फालियो। अनि फालिँदाखेरि यो पृथ्वी चाहिँ प्रभुले अब कस्तो सृष्टि गर्नुपर्छ, अनि त्यो के अरे त्यो शैतानले चाहिँ आएर चाहिँ पृथ्वीलाई चाहिँ भत्काइदिएको थियो भन्छ बाइबलको विज्ञहरू, यहाँ लेखिएको छैन। शैतानले भत्काइदिएर यसलाई आकार बेकारको बनाइदिएछ। अनि त्यो के अरे त्यहाँनिर पानी अथाह समुद्रमा अन्धकार, शैतानको काम। अनि पहिला थेसलोनिकीको पुस्तकमा अनि अन्धकार चाहिँ पाप हो, शैतान हो भनेर त्यहाँ लेखेको छ। अनि कहाँको उता प्रश्न कहाँ हुन्छ, अनि तपाईँहरूले खोजेर जिन्दगीभरमा भेट्नुहुन्न। अब मलाई पो वरदानै दिएको रहेछ र म रात दिन बाइबल अध्ययन गर्दाखेरि अनि मैले भेटेँ, तपाईँलाई पनि भयो। अनि अन्धकार भनेको चाहिँ शैतान रहेछ। ज्योति भनेको चाहिँ यूहन्ना 8 अध्यायको 12 पदमा म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने अन्धकारमा हिन्डुल गर्दैन, त्यसले जीवनको ज्योति पाउनेछ। येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ ज्योति रहेछ, होइन? अनि शैतान चाहिँ के रहेछ?
अन्धकार।
अन्धकार रहेछ। तर यो पनि पछि म तपाईँलाई भनौँला, शैतान पनि परमेश्वरले नै सृष्टि गर्नुभएको रहेछ। अनि नरक पनि कसको लागि सृष्टि गर्नुभएको?
शैतानको।
शैतानको लागि। अब यो शैतानको बाटो चाहिँ मृत्यु आयो। मृत्युलाई प्रभुले नै सृष्टि गर्नुभएको रहेछ। यो मृत्युलाई एक दिन के गर्नुहुनेछ?
निल्नुहुनेछ।
निल्नुहुनेछ अनि सिद्धिन्छ। अनि हामी जाने संसारमा मृत्यु नै छैन भनेर प्रकाश 21 अध्यायको 4 पदमा भनेको चाहिँ यो, जुन बाँचेको मान्छेहरू स्वर्ग हामी जान्छौँ, त्यहाँ मृत्यु छैन, प्रभुले निलिसक्नु भएको। यो शैतान पनि परमेश्वरले नै उहाँको कामको लागि सृष्टि गर्नुभयो, तर घमण्ड गरेको कारण पृथ्वीमा फालिदिए, पृथ्वी फालिदिनु हो, फालिदिँदाखेरि पृथ्वी भत्काइदिएको थियो। अनि उत्पत्ति 1 अध्यायको 2 पदमा अथाह समुद्र, पृथ्वी चाहिँ आकार बिनाको भन्छ। आकार बिनाको कस्तो हुन्छ, होइन? अहिले चाहिँ अनि पृथ्वी फेरि प्रभुले त्यहाँदेखि 3 पददेखि उता चाहिँ उज्यालो ज्योति सृष्टि गर्नुभयो, उज्यालो होस्। घाम त पछि सृष्टि गर्नुभएको, त्यतिर 14 पदतिर प्रभु नै ज्योति हुनुहुन्थ्यो। अनि उज्यालो होस् भन्ने बित्तिकै यो 1 पद, 2 पद अनि 3 पदको वचन चाहिँ बाइबलको विज्ञहरूले भन्छ लाखौँ लाख वर्षको अन्तर छ यति 2-3 पदमा, बुझ्नुभयो? अनि मानिसहरूले भन्छ नि बाइबल लेखिएको त तिमीहरूको त 6-7 हजार 8 हजार वर्ष त भएछ भन्छ। तर त्यहाँ बाइबलमा पढ्दाखेरि उत्पत्तिको पुस्तकतिर तपाईँले पढ्दाखेरि पछि लेखिएको भनेर थाहा पाइन्छ। मोआबीय लुतको छोरीबाट के अरे मोआब जन्मेर हिजो आजको मोआबी यिनीहरू भनेर भनेको। त्यतिखेर चाहिँ मुखले मात्रै बोल्ने थियो भन्छ। अनि त्यसलाई चाहिँ लिपि गर्दाखेरि चाहिँ पछि लेखिएको, हिजो आजको अम्बोनीहरू यिनीहरू हुन् भनेर भनेको कारण चाहिँ पहिले नै त्यो कुरा घटना घटेको रहेछ, पछि लेखिएको यो बाइबल चाहिँ। र उत्पत्ति त्यो 1, 2, 3 पदको वचन चाहिँ लाखौँ लाख वर्ष त्यो त्यतिमा बितेको छ। त्यहाँदेखि परमेश्वरले अब त्यहाँदेखि 4-5 पददेखि उता चाहिँ अनि कर्मश उहाँले 6 दिनभित्र सृष्टि गरिसक्नु। कुरो बुझ्नुभयो? त्यसरी बाइबलहरू बुझ्नुपर्छ। अनि त्यो अभिषेक जोशीले भने जस्तै तिमीहरूको बाइबल त हिजो अस्ति लेखिएको रहेछ भन्दाखेरि तपाईँलाई थाहा छैन भने हो त रहेछ साँच्चै भन्नु, तर मसँग डिबेट गर्नु आएको। हिजो आजको अम्बनीहरू, हिजो आजमा हुँदैछको कुराहरू, हिजो आज हुँदैछको कुराहरू त पहिले नै भएको थियो भनेर बाइबलमा ठाउँ ठाउँै लेखिएको छ। त्यसो भए त्यो घटनाहरू त्योहरू चाहिँ पहिले नै घटेको हो। त्यहाँदेखि पछिबाट परमेश्वरले अगमवक्ताहरूको कानमा आयो यस्तो लेख भनेर। दानियल 12 अध्यायको 8 पदतिर होला त्यहाँ लेखेको छ। अनि दानियललाई यस्तो लेख भन्छ, अनि लेख्दा दानियलले यो त म त बुझ्दिनँ त प्रभु भन्छ, बुझ्दैन। अनि दानियललाई के भन्छ प्रभुले, त्योलाई छाप लगाएर राख, त्यसको समय आएपछि त्यो उजागर हुन्छ भनेर। बुझ्नुभयो? यस्तो कुरा अगमवक्ताहरूले किन लेख्नु? तपाईँ र मैले पनि लेख्नु पर्ने नि त होइन? अगमवक्ताहरूसँग परमेश्वर बोल्थ्यो, आवाज आउँथ्यो, अरूले चाहिँ गुडुङ गुडुङ आवाज आएको सुन्थ्यो तर बुझ्थेन आवाज। त्यसै कारण मण्डलीमा अगुवार चाहिन्छ। अब तपाईँहरूले बुझ्नुहुन्न, अब गुडुङ गुडुङ आउँदाखेरि मैले त बुझेँ, हामी अगुवारले त बुझ्यौँ, अब तपाईँहरूले नबुझेको कारण अगमवक्ता चाहिन्छ चाहिँदैन र?
चाहिन्छ।
अगमवक्ता छैन, अगुवार छैन भनेदेखि आत्मिकी टुहुरा, आत्मिकी टुहुराको विश्वासी भयो भनेदेखि तपाईँहरूको भविष्य छैन।
कुरा
गोठाला बेगारको विश्वासी आत्मिकी टुहुरा भन्छ। त्यसले गर्दाखेरि अनि त्यतिखेर पनि अगमवक्ताहरू थिए, अगमवक्तामा परमेश्वरको आवाज आउँथ्यो, यस्तो लेख भन्छ, पहिले नै घटना घटिसकेको, अनि उहाँ त्यो अगमवक्ताहरूको कानमा आउँथ्यो, उनीहरूले लेखेर छोडिहाल्यो। अनि तपाईँहरू मेरो लागि पनि भयो। अनि यसरी बुझ्नुपर्छ। अनि मानिसलाई परमेश्वरले आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको चाहिँ त्यही त्यतिखेर शैतान भनेको छैन। त्यतिखेर के भनेको छ, मानिसलाई सृष्टि गर्दाखेरि चाहिँ पन्छी भनेको रहेछ। पन्छी भनेको चाहिँ के रहेछ?
शैतान,
शैतान, दियाबलस रहेछ। दियाबलस भनेको के रहेछ?
शैतान,
हो, यसरी अर्थ खोलिनुपर्छ, अनि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ। पहिले चाहिँ के भन्थेछ उत्पत्तिको पुस्तकमा चाहिँ के भन्थेछ शैतानलाई?
आकाशका पंक्षीहरू,
पन्छी भन्थेछ। त्यहाँदेखि यता आएर नयाँ करारमा आएपछि के भन्यो? दियाबलस भन्दो रहेछ।
दियाबलस,
अब प्रकाशको पुस्तक 12:9 आएपछि के भन्यो दियाबलसलाई? के रहेछ?
शैतान,
शैतान। अनि यसरी तपाईँले बुझ्नुभयो भने कति क्लियर हुन्छ नि विश्वास, होइन? अनि पो ढुक्क आउँछ त। अब शैतान शत्रु अनि हाम्रो लागि चाहिँ भनेको छ, अनि त्यसलाई चाहिँ कुल्चने, त्यसमाथि अधिकार गर्ने। अनि अब आदमले त्यो अधिकार त गुमाइहाल्यो, होइन र? अनि अब तपाईँहरूलाई मिठो कुरा भन्छु, आदमलाई त्यो फल कसले खुवाएको थियो?
हब्बा,
आदम र हव्वालाई कसले खुवायो?
शैतानले,
शैतानले। शैतान भनेको छ त्यहाँ के भनेको छ?
सर्प,
सर्प। हौ, त्यो सर्प चाहिँ के रहेछ? उत्पत्ति एक प्रकाश 12 अध्यायको 9 पदमा के रहेछ? सर्प चाहिँ शैतान रहेछ, दियाबलस।
शैतान,
अनि त्यसले झुक्काएर अनि फल खायो। फल खाएपछि त्यो मृत्युको फल खाएपछि, त्यो असल र खराब ज्ञान जान्ने फल खाएपछि, आदम र हव्वाले त्यो फल खाएपछि परमेश्वरको रूप, मिठो कुरा चाहिँ यहाँ छ, बुझ्नुभयो? परमेश्वरको रूप गुमाए, परमेश्वरको रूप हराए। अहिले पनि विश्वास गरेर उद्धार मुक्ति पाएको नि तपाईँ जाँड, रक्सी, सुर्ती, बिडी, जुवा, तास, रन्डीबाजी गर्नुहुन्छ भने तपाईँ पुरा बनिसकेको छैन। तपाईँ कहिलेकाहीँ आधा आधा बनिँदै पृथ्वीबाट बिदा हुनुपर्छ। त्यसै कारण म बिन्ती गर्छु तपाईँहरूलाई, यस्तो तपाईँहरूको जीवनमा कसैको जीवनमा छ भने नि, आदमले परमेश्वरको रूप हराइदिए, बुझ्नुभयो? परमेश्वरको रूप गुमाए। अनि त्यो फल खानु बित्तिकै उत्पत्ति 3 अध्यायको 4, 5, 6, 7 पद पढ्नु त, कसरी गुमेछ उनीहरूको परमेश्वरको रूप।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
कुरो बुझ्नुभयो? आदमले कसरी परमेश्वरको रूप गुमाएछ। अनि अहिले संसारमा गर्ने धर्म कर्म चाहिँ आफ्नै कोसिस आफ्नो प्रयासले चाहिँ परमेश्वरको रूप बनिँदै खोजेको, बुझ्नुभयो? बनिन्छ आफूले बनाएर। आदमले पनि त अन्जिरको पातहरू गाँसेर वस्त्र बनाएर फेरि पनि परमेश्वर जस्तै बनिनु खोज्यो नि, भयो?
भएन।
अन्जिरको पात गाँसेर त लास त छोपिएर एक पाइलो अलिकति हिँड्छ चर्यात्ता, उता हिँड्यो चर्यात्ता, यता हेरेर धर्यात्ता, अलिकति बस्नु खोज्छ चर्यात्ता, अनि नाङ्गै। परमेश्वरको रूप हामीले बनाएर बनिँदैन। परमेश्वरको रूप आदमले गुमाएको छ, बुझ्नुभयो त? परमेश्वरको रूप आदमबाट हराए हामी स्वर्ग जानु नसक्ने कारण त्यही हो। हामी अहिले नै पनि स्वर्ग जानुको लागि परमेश्वरको रूप बनिनुपर्छ। यो मिठो कुरा अलिक भनिहालौँ। कलस्सी 3 अध्यायको 10 पद पढ्नु त,
र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ।
अनि एफिसी 4 अध्यायको 24 पद,
र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
परमेश्वरको स्वरूपमा हामीले जतिलाई प्रभुलाई ग्रहण गरेको छौँ नि, हामी परमेश्वरको स्वरूपमा बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ, बढ्नुपर्छ। परमेश्वरको स्वरूप, एउटा बच्चा चाहिँ सानो जन्मिन्छ, छोरा बाउको स्वरूप, छोरी आमाको स्वरूप, त्यत्रै सानै भयो भने त सबै कुरो फिजिकली रूपमा शरीरमा आमा जस्तै हुँदैन, ऊ बढ्नुपर्छ। एउटा बच्चा छोरा जन्मिन्छ बाउ जस्तै छ, तर सबै कुरो बाउ जस्तो हुँदैन, बाउ जस्तो ज्ञान, बुद्धि, विवेक, तागत सबै हुँदैन। त्यसरी नै अब परमेश्वरको रूपमा हामीलाई अब आदमको रूपमा रूप चाहिँ कस्तो रहेछ? कलस्सी 3 अध्यायको 5 पददेखि त्यहाँ पढ त, 10 पदसम्म नै पढ।
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। यो कसको स्वभाव रहेछ?
आदम।
आदमको स्वभाव हो। यसलाई मारा। अनि पढ्दै जाऊ।
यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ,
यस्तै कुरामा हामी पनि चल्दै थियौँ अघि एक समय। हामीलाई परमेश्वरको रूप बनिनु नदिने चिजहरू यिनीहरू हुन्। अनि
तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली एउटाले अर्कालाई नढाँट,
रिस, क्रोध, डाह, निन्दा, यो ढाँट्ने कुराहरू यो आदमको स्वभाव हो। परमेश्वरको रूप बिगारिदिने कुराहरू चाहिँ यिनीहरू हुन्। न
किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ।
त्यागेको छौ। अनि कुरो बुझ्नुभयो? अब हामी नयाँ भएर हामी प्रभु येशू जस्तै बनिँदै जानुपर्छ। आदमको स्वभाव यी कुराहरू रिस, क्रोध, डाह, अपमान अनि खराब इच्छा, व्यभिचार, कुविचार, दुष्ट विचारहरू, यी सबै आदमकोलाई परमेश्वरको रूप हराउने आदमको स्वभाव हो।
आदमले परमेश्वरको रूप हराइदियो। अनि यो कुराहरू प्रभु येशूमा एउटा पनि भेटिँदैन। अनि यसै कारण उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ कसको रूप? कलासी 1 अध्यायको 15 पद पढ त, येशू ख्रीष्ट चाहिँ कसको रूप हुनुहुन्छ?
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ।
कुरो बुझ्नुभयो? येशू ख्रीष्टमा चाहिँ परमेश्वर स्वर्गमा हुने परमेश्वर जस्तो हुनुहुन्छ, उहाँको स्वभाव त्यस्तै छ। तर आदमले चाहिँ त्यो रूप बिगारे, तर येशू ख्रीष्टले चाहिँ त्यो रूप जस्ताको तस्तै राख्नुभयो। त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य, जीवन भने।
सत्य र जीवन भने
बुझ्नुभयो? आदमले त्यो रूप बिगार्दे, परमेश्वरको रूप बिगारे। आफै बिगारेको, कसले बिगारेछ? कसको कुरा सुनेछ?
सर्प।
शैतान, सर्पको कुरा सुनेछ। बुझ्नुभयो? त्यसरी शैतान त्यो सर्प चाहिँ आदमसँगै त्यो सबै जीव जनावरहरू सबै आदमको अधिकारभित्र आदमसँगै खेल्थे बस्थेछ। तर अनि त्यो सर्पहरू पनि सबै उहाँको अधिकारभित्र थियो, तर सर्पको रूप लिएर शैतान आयो। अनि यसै कारण तपाईँहरूले पनि विचार गर्नुपर्छ, आफ्नै मान्छे जस्तो लाग्छ, आफ्नै मान्छेहरू जस्तो लाग्छ, आफ्नै नजिकको मान्छे तपाईँलाई बिगार्नु पर्यो भने त्यही मान्छेलाई चलाउँछ। अनि भरोसा गर, भरे डाङडुङ बिगारिदिन्छ। त्यस कारणबाट चाहिँ आदमले परमेश्वरको रूप बिगार्नुको कारण चाहिँ पहिले नै कसले रहेछ? लुका 8 अध्यायको 12 पदमा त्यो नबाँचोस् भनेर उसको हृदयमा छरिएको वचन चाहिँ त्यो पन्छीले टिपेर लगिहाल्दो रहेछ। अनि आदमको हृदयमा पनि परमेश्वरको वचन थियो। कुन वचन थियो? उत्पत्ति 2 अध्यायको 17 पद। आदमको हृदयबाट, आदमको त्यो हृदय रूपी खेतबाट कुन बिउ टिपेछ? उत्पत्ति 2 अध्यायको 17 पदको बिउ टिपेर लगेछ।
17।
अनि आदममा मृत्यु आयो। कुरो बुझ्नुभयो? अहिले पनि हाम्रो मान्छेहरूलाई बेरी बेरी भन्दाखेरि उनीहरूले सुन्दैन। किन सुन्दैन?
किनकि शैतान
त्यो पन्छीले आएर उनीहरूको हृदयबाट त्यो वचन चाहिँ लुका 8 अध्यायको 11 पदमा के अरे बिउ चाहिँ के रहेछ?
लगिहाल्छ।
परमेश्वरको वचन, परमेश्वरको वचन।
परमेश्वरको वचन।
बुझ्नुभयो? हाम्रो मानिसहरूलाई हामीले भन्दाखेरि उहाँहरूले नसुन्नुको कारण चाहिँ त्यो पन्छीको अधिकारभित्र छ हाम्रो मानिसहरू। बुझ्नुभयो त? अनि त्यो बिउ छर्यो, परमेश्वरको वचन छर्यो, टिपेर लगिदिइहाल्छ। अनि उनीहरूले बुझ्दैन, उनीहरूले ग्रहण गर्दैन, उनीहरूले प्रभुलाई चिन्नु मान्दैन। तर हामीले त्यतिकै छोड्नु मिल्छ? मिल्दैन। हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, उनीहरू पनि बचोस्। किनभने उनीहरूको लागि पाप चाहिँ उनीहरूको चाहिँ बाँकी छ। पहिला पहिला यूहन्ना 2 अध्यायको 2 पद पढौँ त। मानिस, हरेक मानिस परमेश्वरको प्रतिरूप हो। विश्वास गर्ने नगर्ने सबै परमेश्वरको प्रतिरूप हो, परमेश्वर जस्तै छ। त्यो हरेक मानिसको नरकमा लाने पापको ऋण प्रभुले तिरिसक्नु भएको छ, त्यहाँ लेखेको छ, पढ त।
उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि।
सबै मानिसको पापको ऋण तिरिसकेको छ प्रभु येशूले कलवरी क्रुसमा रगत बगाएर। तर हाम्रो मानिसहरूले किन सुन्नु मान्दैन? उनीहरूको हृदय रूपी खेतबाट त्यो बिउ
शैतानले लगिहाल्छ।
पन्छी होइन र, पन्छीले टिपेर लगिहाल्छ पहिले पनि। अनि त्यो पन्छीले पृथ्वीको आकार पनि भत्काइदिएको भए स्वर्गबाट परमेश्वरले त फालिदिनु भयो होइन। अनि स्वर्गबाट त्यो लुसिफरलाई बिहानको तारा, प्रभातको पुत्र भनेर भन्थ्यो पहिले त्यो प्रधान स्वर्गीय दूत लुसिफर। अनि त्यसलाई स्वर्गबाट फालिएपछि चाहिँ पृथ्वीमा आएर चाहिँ पृथ्वी भत्काइदिए। अनि प्रभुले फेरि पनि बनाउनु भयो, अनि मानिसलाई अनि पछिबाट चाहिँ बनाउनु भयो, मानिसलाई सृष्टि गर्नुभयो आफ्नै प्रतिरूपमा। कारण चाहिँ के रहेछ? त्यो पन्छीलाई के गर्नुको लागि? त्यो पन्छीलाई के गर्नुको लागि?
अधिकार गर्नको लागि।
हजुर, अधिकार गर्नु, पन्छीलाई आफ्नो दबाबमा, आफ्नो पाउमुनि राख्नुको लागि। त्यो पन्छीलाई हामीले अधिकार गर्नुको लागि परमेश्वरले आफ्नो प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभएको थियो। तर मानिसले त के गरे? आफ्नो प्रतिरूप पनि शैतानलाई पो बेचिदियो। अब अन्तिममा तपाईँ र म एकदम नै परमेश्वरको रूप बनिँदै बनिँदै जाँदाखेरि गएपछि रोमी 16 अध्यायको 20 पद पढ्नुहोस् त।
शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चाउनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्।
बुझ्नुभयो त? शैतानलाई हाम्रो खुट्टा मुनि कुल्चिनुको लागि हामीलाई अधिकार दिएको छैन, हो
दिनुभएको छ।
दिइसक्नु भएको छ। अनि किन तपाईँ र म चाहिँ शैतान र शैतानको खुट्टा मुनि हामी बस्यौँ? हाम्रो खुट्टा मुनि कुल्चिने शैतानलाई अधिकार दिइसकेको, अनि किन शैतानसँग डराउने? परमेश्वरको अधीनमा बसेर शैतानको विरोध गर्न एक चुड्कीमा शैतान भाग्छ। बुझ्नुभयो? हामीले शैतानलाई भगाउँदा नभाग्ने कारण त परमेश्वरको अधीनमा छैनौँ, शैतानको अधिकारभित्र छौँ। शैतानको अधिकार चाहिँ के रहेछ? अघि नै हामी कलस्सीको पुस्तकमा त्यो 3 अध्यायको 8 पदमा हामीले पढ्यौँ नि, होइन? शैतानको अधिकार चाहिँ के रहेछ? फेरि 3 अध्यायको 8 पद पढ त।
तर अब तिमीहरूले पनि सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली,
रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्किने के रहेछ?
फोहोर बोली।
त्याग्नुभयो मण्डलीहरूले? हिरुङ्ला चिचिन्डा जेठा जाँड खाने, के अरे रक्सी खाने छोड्नुभयो? यदि छोड्नु भएको छैन भने तपाईँले हकार्दाखेरि शैतान भाग्दैन। जेठा माइला साइला, बुझ्नुभयो? कोही कोहीले बाँकी छ भने हात उठाइहाल्नुहोस् त, को को बाँकी छ? डरले के हात उठाउँछ होइन? मैले झुक्क्याएको फट्टै हात उठाउनुहुन्छ भनेर चङ्खो हुनुहुँदो रहेछ उठाउनु है। यसरी बोल्नु हुँदैन। यो बोली तपाईँहरूको सुध्रेको छैन भने नि शैतानले तपाईँलाई दास बनाउँछ। शैतान तपाईँले हकार्दाखेरि भाग्दैन। परमेश्वरको अधीनमा बस्नुहोस्। यस्तो खराब कुरालाई, यो शैतानको रूप हो, यसलाई त्याग्नुहोस्। एक चुड्कीमा भाग्छ, बुझ्नुभयो? फेरि भाग्दाखेरि कोही कोही बिमार निको भएन भने खोइ त हुँदैन त, बिमार धेरै किसिमले आउँछ। बिमार प्रयोग गरेर चाहिँ, प्रयोग गरेर बिमार हाम्रो आफ्नो गल्तीले आउँछ। अनि उसको गल्ती स्वीकार नगरिन्जेल निको हुँदैन, अरूले प्रार्थना गरिदिनेले भनेको छ याकुबको 5 अध्यायमा। दोस्रोमा चाहिँ तपाईँको चाहिँ हरेक भाइरस कीटाणुहरूबाट आउँछ। भाइरस कीटाणुहरूबाट आउँछ आयो भनेदेखि तपाईँ हस्पिटल जानै पर्छ, किनभने त्यहाँनिर परमेश्वरले सृष्टि गर्नुभएको दबाई पानीहरू त्यहाँनिर। शैतानबाट यदि तपाईँलाई दबाब गरेर आफ्नो दास बनाउनुको लागि तपाईँलाई त्यो बिमार आएको छ भने नि तपाईँले बोल्दा बोल्दा एक चुट्की परमेश्वरको अधीनमा बस्नुहोस्, त्यो भाग्छ। बुझ्नुभयो त? कुरो त्यो हो। यसरी हामी परमेश्वरको रूप बनिँदै, यो कुराहरू हामी त्याग्दै गयौँ भने के छ, हामी परमेश्वरको रूप बनिँदै जान्छौँ अनि हाम्रो अधिकार बढ्दै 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 जान्छ। अनि हामी मानिसहरू सबै परमेश्वरको रूपमा सृष्टि भएको, हामी परमेश्वर जस्तै छौँ। हामीभित्र भएको आत्मा परमेश्वर जस्तै छ। त आदमले बिगारिदियो, भत्काइदियो। यो खराब कुरा बोल्ने, खाने पिउने, रिस क्रोध, ढाँट्नु छल्नु, यो शैतानको रूप हो। यसलाई हामी कुल्चनु पर्छ। रोमी 16 अध्यायको 20 पदमा यसलाई प्रभुको नाउँमा हामीलाई कुल्चने अधिकार दिनुभएको छ। कहिलेकाहीँ हाम्रो मुखबाट निस्किगयो भने पश्चाताप गर्नुपर्छ। प्रभु मेरो मुखमा, मेरो जिब्रोमा पाले राखिदिनुहोस् भनेर भन्नुपर्छ। मेरो मुखमा मोहलो लगाइदिनुहोस्, त्यसरी लेखेको छ नि होइन, मोहलो लगाइदिनु। दह्रो खालको त्यो पनि फलामको मोहलो होला पर्छ, त्यो उको के अरे चोयाको मोहलो त फटाइहाल्छ होइन। पाले राजा दाउदले त्यसो भन्छ नि, मेरो ओठ मेरो जिब्रोमा पाले राख। अनि परमेश्वरको अधीनमा हामी बस्छौँ। बुझ्नुभयो त? परमेश्वरको अधीनमा हामी बस्यौँ भने नि शैतानलाई हाम्रो पाउमुनि खुट्टामुनि आउँछ। अनि शैतानलाई प्रार्थना गर्दै त मेरो पाउमुनि, प्रभु येशूको नाममा मेरो पाउमुनि छस् भनौँ, आफू चाहिँ उसको पाउमुनि, हाम्रो काम व्यवहार चाहिँ उसको पाउमुनि छ। अनि कताबाट पन्छीलाई अधिकार गर्नु, पन्छीलाई अधिकार गर्नुपर्छ। हामीलाई वास्तवमा हामी मानिस जातिलाई सृष्टि गर्नुको कारण नै के को लागि रहेछ?
अधिकार गर्नको लागि।
बुझ्नुभयो? पन्छीलाई अधिकार गर्नु। उत्पत्ति 1 अध्यायको 26 पद 28 पदमा दुईचोटि प्रभुले भन्नु आकाशका पन्छीहरूलाई। एफिसी 2 अध्यायको त्यहाँ 2 पदमा हेर्नुभयो भने आकाशमण्डललाई पनि त्यो पन्छीले अधिकार गरिरहेको छ। बुझ्नुभयो? आकाशको शक्तिको मालिक भन्छ। आकाशलाई पनि त्यो शैतानले, त्यो पन्छीले आफ्नो अधिकारभित्र राखेको छ। पृथ्वी त अधिकार गर गर, आकाशमण्डललाई पनि, बुझ्नुभयो त? त्यसै कारण आकाशका शक्तिको मालिकहरू प्रभुको आगमन माथि बादलमा देखिँदाखेरि आकाशको शक्तिहरू डगमगाउने, सबै त्यसको राज्य भत्किनेछ। अनि तपाईँ र म चाहिँ बादलमा माथि उठाइनेछ। त्यो शक्ति, त्यसको पन्छीको शक्तिहरू चाहिँ सबै नष्ट गरेर जानेछ। एक दिन हाम्रो त्यो दिन आउँदैछ, हामीलाई त्यो दिनले पर्खिराखेको छ। त्यसै कारण पहिलो थेसलोनिकी 4 अध्यायमा त्यहाँ लेखिएको कुरा छ त्यो। हामीभन्दा पहिले प्रभुमा सुत्नेहरूलाई हामी उछिन्नु सक्दैनौँ। त्यहाँनिर एक साइडपट्टि शैतानले अधिकार गरेको छ, अर्को साइडपट्टि हाम्रो मानिसहरू त्यहाँ गएर बसिराखेको हुन्छ। अनि हामी यहाँबाट हामी प्रभुमा सुत्नेहरू अनि हामी त्यहाँ गएर बसिराखेको हुन्छ। हामी चाहिँ जिउँदै भएर अहिले प्रभुको आगमन भयो भने पहिले प्रभुमा सुत्नेहरूलाई हामी उछिन्नु सक्दैनौँ। अनि त्यहाँनिर चाहिँ लाजरस र धनी मानिसको त्यहाँ प्रभुले कथा भन्नुभएको छ। त्यो एक साइडमा चाहिँ एकदम नै सङ्कष्ट, नर्क अहिले नै गएको छैन मानिसहरू, त्यहाँनिर जान्छ, त्यहाँनिर छ तिनीहरू सङ्कष्टमा बाँचिराखेको छ, नर्कको अनुभव गर्दै। तर एक साइडपट्टि चाहिँ अब्राहमसँग अरू मानिसहरू चाहिँ आनन्दमा बसिराखेको छ। त्यसकारण हाम्रो मानिसहरू च्यानमा हुँदैन। अनि पहिले चाहिँ येशू ख्रीष्टको बलिदान नहुन्जेल चाहिँ हाम्रो मानिसहरू कहाँ हुन्थ्यो? च्यानमै हुन्थ्यो। सामुएललाई एउटा त्यो टुनामुना गर्ने एउटा बुढीले बोलाइदिएको छ। अनि येशू ख्रीष्टले मत्ती 17 अध्यायमा 27 अध्यायमा हेर्नुहुन्छ भने येशूले प्राण त्याग्दा त्याग्दै च्यानहरू उग्रे, होइन? अनि पवित्र जनहरू, के अरे धार्मिक मानिसहरू सबै च्यानबाट निस्केर पवित्र सहरतिर पसेको मानिसले प्रत्यक्ष देखेको कुरो बुझ्नुभयो यसरी। अनि यो खेला चाहिँ होइन, यो सत्य कुरा हो। तपाईँ र म पनि अनि मृत्युसँग नडराउने कारण त्यो हो। अब हामी प्रभुको आज्ञामा हामी रहेको छौँ भनेदेखि हामी त्यो पन्छीलाई अधिकार गरेको छौँ। अनि पन्छीलाई अधिकार गर्नु भनेको चाहिँ स्वर्गको हाम्रो इनाम बढ्नु हो। बढाउने र घटाउने तपाईँको हातमा छ, यो मैले गर्दैन हुँदैन। तपाईँ चित्रम फरम बोल्नुहुन्न, रिस क्रोधलाई तपाईँ मार्दै मार्दै पन्छी त्यो शैतानलाई तपाईँको आफ्नो पाउमुनि पार्दै पार्दै जानुभयो भने तपाईँको इनाम बढ्दै बढ्दै जान्छ। स्वर्गमा एक दिन जाँदाखेरि भव्य स्वागत साथ फर्किनुहुनेछ। मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्ने कारण के रहेछ?
अधिकार गर्न।
पन्छी, पुरानो प्राचीन सर्पा, शैतान, दियाबलसलाई अधिकार गर्नुको लागि परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको रहेछ। कुरो बुझ्नुभयो? अब तर आदमले परमेश्वरको रूप गुमाए, बुझ्नुभयो? तपाईँले पनि परमेश्वरको रूपमा अझै बनिनु भएको छैन भने अन्तिममा म चुनौती दिन चाहन्छु, तपाईँ परमेश्वरको रूपमा बनिनु भएको छैन भने अहिले पनि उद्धार त पाउनुभयो, तर तपाईँ परमेश्वरको रूप तपाईँमा बनिनु भएको छ भने शैतान तपाईँको पाउमुनि आउँदैन। यसै कारण मत्ती अन्तिममा भन्नै पर्यो, मत्ती 18 अध्यायको 3 पदमा
र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ।
कुरो बुझ्नुभयो? बालकहरूमा न पाप थाहा पाउँछ, न कुनै कुरो चित्रम फरम घिरुङ्ला चिचिन्डा जाँड खाने चुक खाने भन्छ, होइन? अझै 19 अध्यायको 14 पद पनि पढ त, त्यो मिल्नु त्यहाँनिर त्यसरी मिल्छ वचन।
तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो।
कुरो बुझ्नुभयो त? सानो बालक जन्मिन्छ नि, बालकहरू, सानो बालकहरू इनकेस मऱ्यो भने नर्क जान्छ। परमेश्वरको रूप चाहिँ त्यतिखेर हुन्छ। उनीहरूमा पाप पनि थाहा हुँदैन, उनीहरूले कुनै कुरा जानेको हुँदैन, आफ्नो बाउलाई पनि चिनेको हुँदैन, आफ्नो आमालाई पनि चिनेको हुँदैन, पाप पनि केही पनि थाहा पाउँदैन। अनि तपाईँ र म पनि बदलेर सानो बालक जस्तो बनिनुपर्छ। अब पापै गर्नु नसक्ने। अब येशू ख्रीष्टले पापै चिन्नुहुन्न। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदतिर उहाँले पापै चिन्नुहुन्न अनि उहाँले पापै गर्नु सक्नु भएन।
दोस्रो पत्रुस 2 अध्यायको 22 पदमा उहाँले पापै गर्नु सक्नुभएन, उहाँले पापै चिन्नुहुन्न। उहाँमा पहिलो यूहन्ना 3 अध्यायको 5 पदमा उहाँमा पापै छैन। अनि यसरी जन्मको पाप त उहाँमा थिँदै थिएन, कर्मको पाप पनि छैन। अनि एउटा नानी बालक चाहिँ उसमा पाप नभए कारणले ऊ सानोमा बालक मऱ्यो भने अनन्तको घरतिर फिर्छ। अनि हामी पनि बदलेर परमेश्वरको रूप भनेको चाहिँ सानो बालक जस्तो, पापै नचिन्ने, पापै नथाहा पाउने, पापै नखाने, पाप नखाने, पाप खाने चाहिँ के रहेछ? यसरी गर्नुभयो भने तपाईँ र म परमेश्वरको रूप बनिँदो रहेछ। हुन्छ, प्रभुले आशीर्वाद दिउन्। हामी मानिसलाई आज मैले तपाईँलाई सिकाएको चाहिँ मानिस परमेश्वरको मानिसलाई बनाउनुको उद्देश्य चाहिँ परमेश्वरको प्रतिरूप हो। अनि मानिसलाई परमेश्वरले बनाउनु भयो आफ्नो रूपमा, तर आदमले त्यो रूप गुमाए, भत्काइदिए। तर येशू ख्रीष्ट आएर फेरि पनि हामीलाई बनाउन चाहनुहुँदैछ।